अधिकार छैन भने हटाइदिनु, पठाइदिनु,
अनि लिएर आउँछु हो। तैँले भिडियो खिच्नु भयो हो, उहाँले
जागिर हटाइदिनु।
के गर्नुभयो?
बोलेको त भनेको चाहिँ खिच्नु होइन,
के गर्नुभयो तपाईँलाई?
अधिकार छैन रे मेरो यहाँ।
त्यही नै हो।
कसको अधिकार हो यहाँ चेक गर्ने?
हामी रासन लिन जाल्लाको हो, चामल लिनलाई होइन।
अँ
यहाँ चेक गर्ने कसको अधिकार हो?
सुन्नु न सर, उहाँको नि
भन्नु न।
कसको अधिकार हो?
सुन्नु है, रासन लिन जाल्लाको चामल लिनलाई उहाँले रोक्नुभयो।
अनि हामी नगर्नु।
ए
के आधारमा रोक्नु भएको?
कसको अधिकार हो तपाईँको?
पास देखाउनु न, के गर्नु? किन रासन लिनु त नजिक, तिम्रो नजिक कुन ठाउँ पर्छ त्यो ठाउँमा गयो भने
बिग्रिरहेको छ यहाँ। चेक गर्ने अधिकार कसको?
के हो, बानेश्वरमा हाम्रो घर हो, बानेश्वर कहाँ त?
त होइन। बानेश्वरमा नजिक पर्छ त, अनि तपाईँ किन आउनुपर्छ त्यस्तो कुरा
यहाँ अनि ल, अनि यहाँ यहीँबाट लियो,
होइन,
हुन्छ?
धान गोदामबाट लिनु हो नि त।
चेक गर्ने कसको अधिकार हो?
सरकारले बानेश्वरमा दिएको छ धान, रोक्नु अलिकति
यो अवस्थामा जानु बानेश्वरको बानेश्वरमा किन्ने हो नि त
डिसिजन तपाईँको
कहाँनिर छ सरकारले यहाँ रोकेको?
रासन दिएको हो त।
20% डिस्काउन्टमा कहाँ छ बानेश्वरमा?
तपाईँ विभागमा चेक गर्नु।
अब
बानेश्वरमा कहाँनिर छ तपाईँले 20% रोकेको सरकारले?
बानेश्वरमा खाद्यान्न पसल
बानेश्वरमा भने
कहाँनिर छ?
खुल्छ 11 बजीसम्म, 11 बजीसम्म
कहाँनिर छ?
तपाईँको
खुल्छ तपाईँको।
कहाँनिर छ बानेश्वरमा? कहाँनिर छ ल भन्नु त, म त्यहीँ जान्छु।
पास हुनु पर्यो, पास छैन भने कि अब
बानेश्वरमा तपाईँलाई किराना पसल कहीँ भेट्नु
किरानामा पसलमा 20% डिस्काउन्ट दिएको छ, दिएको सरले दर दिएको छ हो नि त।
त्यो तपाईँ होइन, तपाईँ जहाँ नजिक पर्नुहुन्छ त्यही किन्ने हो नि त।
तपाईँले दिनु नि त सरकारले, हामीले सरकार हामीले पाउने सुविधा पाए भएर जान्लाको। तपाईँले भन्यो मैले यो लाइसेन्स लिनुहोस्, हामी तपाईँ रासन लिएर आउँछु अनि तपाईँ लिइदिनुहोस् भयो, फिर्ता दिनुहोस् भनिसकेको छ त
सुविधा पाउनु भनेर कस्तो
आफ्नो कुरो मात्रै गर्ने कि अरू पनि सुन्ने हो?
होइन। तपाईँको कुरो तपाईँले सिधै तँ भनिसक्नु भएको छ नि त।
आफ्नो कुरो उसले मलाई के भन्दैछ त?
तपाईँले तँ भन्नु भएन, तँ भन्न मान्छे हो, तँ भनेर बोल्नुहुन्छ।
उसले मलाई यहाँ दिनमा आउने, छोपिन आउने, त भन्नु नआउने उसलाई के हो त्यो?
तपाईँ आफ्नो छोराछोरीलाई त तँ भन्नु पाउनुहुन्न।
अधिकार छैन। कसको अधिकार हो? तपाईँको अधिकार हो?
कसको अधिकार हो? तपाईँको अधिकार हो, लाइसेन्स लिनुहोस् भन्दैछु त।
होइन, यहाँ चेक गर्ने कसको अधिकार हो? अनि भन्दैछ तपाईँको को त्यो?
रोक्नु भयो, रोक्यो, हामी बसिरहेको छु त भनिरहेको छु त छोरा।
तपाईँ छोरा होइन? छोरा होइन?
अनि तपाईँले तँ भन्नु मिल्छ?
मेरो अधिकार होइन चेक गर्ने।
हामीलाई तँ भन्नु मिल्छ?
कसको अधिकार हो? कसको अधिकार हो?
ए 2555
तँ भन्न मिल्छ? तँ भनेर बोल्नु पाइन्छ?
कसको अधिकार हो?
अनि तपाईँको अधिकार हो त, रोकिरहनु भएको
555 4 0 sir.
अनि उसले मलाई अब छोरा समानले
छ त।
5822 नम्बरको एउटा कार आउँदैछ क्या यहाँ नरङ्गीको छ चेकिङबाट,
तिम्रो भन्न मिल्ने, मैले त भन्नु नआउने त्यसलाई।
तपाईँले तँ नै भन्नुभएको छ सिधै डाइरेक्टै।
हेर्नु त के रहेछ।
अनि उसले मलाई अब छोराले बाउलाई तिमी
5822 नरङ्गीको कार।
तपाईँले मलाई पनि तपाईँ तँ नै भनेर कुरा गर्नु भएको छ।
भनेपछि बाउले के भन्नुहुन्छ? छोरा होइन तपाईँको त्यो?
को को छोरै हो? तपाईँले तँ भनेर मिल्छ? तँ भन्न मिल्छ?
उसले मलाई त्यही भन्न मिल्छ?
तँ भन्न मिल्छ तपाईँको?
उसले मलाई त्यही भन्न मिल्छ?
Tango 91 2994।
तपाईँले सेवा सुविधा दिएको तँ भनेर मिल्छ?
तिम्रो अधिकार छैन भन्न मिल्छ उसले?
कसले?
छोराले बाउलाई भन्छ तिम्रो अधिकार छैन।
ल, तपाईँले आफ्नो छोराले तँ भन्न मिल्छ?
अधिकार नभए किन बसेको मैले? उसले त्यही भनेपछि मैले त नभने के भन्नु त?
हामी को भन्नु त तपाईँको? सुन्नु सुन्नु, उहाँ तँ भनेर कुरा गर्नुभएको छ।
अधिकार छैन, कसको अधिकार हो?
912 जानेको न्युमा सवारी साधनहरू क्रस गरेर हेर्ने अवस्थाहरू हुन्छ। त्यसका कागजपत्र हेर्ने, पसलका दर्ता गरेका प्यान नम्बरहरू होला, पसलमा दर्ता गरेका पसलका के छ त्यसको राम्रोसँग हेरेर राम्रोसँग भेरिफाई गरेर कन्फर्म गरेर मात्रै सर्च गर्ने है। यो सबै गाडीले हिँड्ने मान्छेहरूलाई पनि राम्रोसँग भेरिफाई गर्ने हो यो समयमा। बेलुकाको समयमा स्वाभाविक रूपमा बन्द नहुने कारणले बैंकिङ संस्था बन्द हुने कारणले गर्दा। गाडीहरू नम्बर चल्न थालेछ। हजुर, के छ सर सिचुएसन? उता तल बाटो बन्द भनेर आज धादिङतिरको इन आउटको सिचुएसन भनेर। ए मेरो ट्याङ्गो, मेरो ट्याङ्गो, ट्याङ्गो 4 मेरो ट्याङ्गो सर। हार्डवेयरको मलाई 3-4 जना सोध्नु भएको थियो। मैले भने तपाईँहरूको आइडी कार्ड भित्र भएको छ भने बाइकमा आउनुभयो भने हामीले सहजीकरण गरिदिन्छु भनेको छु। हामीलाई चाहिँ खोल्न दिएको छ भनेर आउनुहुन्छ भने उहाँहरू आइडी कार्ड छ होइन, कहाँबाट आउनु भएको सोध्ने, कहाँसम्म जाने हो, तपाईँको गाडी कहाँबाट सोध्ने, त्यहाँसम्म सहजीकरण गरिदिने है मेरो ट्याङ्गो। ठ्याक्कै 7 बजेपछि जुन हाम्रो पहिलेको थियो हात्ती गाडी चल्ने त्यो अनुसारको हात्ती गाडी जुन व्यवसायहरू हुन्छ नि, जस्तो पसल हो, पसल खोल्न जानलाई चाहिँ कि त्यो उसको फोटो सोटो लिएर भन्ने सर, त्यो आइडेन्टिटीको छ। अहिले त अब यो पोहोरदेखि लकडाउन सुरु भयो कि आइडी कार्ड नभएको कोही पनि छैन, भन्नु सबैको आइडी कार्ड छ। अब कसैको आइडी कार्ड छैन मानौँ, आइडी कार्ड छैन भने त्यो अब त्यहाँको उसले अब प्रयोग गर्नु पऱ्यो।